तर दुखी आत्मा यौन समस्या भोगेको एउटा पुरुषको मात्रै कथा होइन होला नि त, अरू पनि चिज होला। किनकि हामीले अहिले त्यही चिज मात्रै भनिरहेछौँ कि यो त्यही मात्रै हो, त्यही मात्रै हो भनेर हामी भनिरहेछौँ, त्यो मात्रै होइन होला नि, अरू पनि।
होइन, त्यहाँसम्म पुग्नुको उसको सङ्घर्ष
होइन, टिजर आउँदा चाहिँ अलिकति त्यो भएको थियो। मैले चाहिँ के भने दाइलाई के भन्थेँ भने हाम्रो जुन सब्जेक्ट छ, जुन कन्टेन्ट छ, जुन हामीले उठाउन खोजेका छौँ, त्यो चाहिँ मान्छेलाई थाहा हुनुपर्छ इन अ गुड वे क्या। किनकि यो चाहिँ जोक मात्र, रमाइलो मात्र, ठट्टा मात्र नभएर चाहिँ, तर यसमा चाहिँ सन्देश छ है, त्यो सन्देश चाहिँ अडियन्सलाई थाहा हुनुपर्छ। किन त्यो चाहिँ धेरैजना अडियन्स हेरिरहनेको नि समस्या हुनसक्छ अनि उहाँहरूलाई अलिकति त्यो क्युरियोसिटी हुनसक्छ क्या फिल्मबारे। सो मैले दाइलाई चाहिँ त्यो भनेको थिएँ, त्यो पनि आउनुपर्छ, त्यो पनि थाहा हुनुपर्छ भनेर।
दाइ के भन्नुहुन्छ, दुईजना मेन आर्टिस्टको कुरा यस्तो छ, तपाईँ चाहिँ अब फेरि तपाईँलाई फेरि प्रोड्युसरको प्रेसर होला, पब्लिसिटीको होला, व्यावसायिक कुरा होला, धेरै कुरा होला होइन, डाइरेक्टरलाई चिज होला, कविको जिन्दगी होला, धेरै कुरा होला नि होइन,
होइन, त्यहाँ छ नि, त्यो त छ नि छ होइन।
छ
त्यो पनि होला।
मेजर आउटर कुराहरू अरू समस्या छ होला, इनर उसको कुरा चाहिँ नि त्यो हो
यो त कसैले भनिदिनु पर्ने छ, यो त समाजलाई काम लाग्छ भन्ने चिज हो। अनि किन दादालाई यति धेरै प्रश्न, अर मलाई पनि अड लागेन भने किन, मैले त त्यो बुझि नै रहेको छैन क्या। किन मेरो लागि चाहिँ यो भनेको चाहिँ एकदमै यसलाई कमेडीको मार्फत लियो त्यो भने, किनभने फिल्मको लागि एन्टरटेनिङ फ्याक्टर पनि हो। तर खासमा यो चाहिँ एकदमै यो दुखी आत्मै हो क्या खासमा यो पात्र चाहिँ। सो त्यो भएर यसलाई कमेडीको रूपमा हामीले रूपान्तरण गरे पनि, तर यो चाहिँ समस्या हो र यो समस्या हामी सबै मानवमा हुने समस्या उठाएको भएर चाहिँ मलाई त्यस्तो त्यो यस्तो के अचम्म अनौठो चाहिँ लागेको थिएन।
होइन। आनन्द लाग्छ, पढ्छु अब भनौँ न, मलाई मनपर्ने तर लेख्न चाहिँ नसक्ने मान्छे हो व्यक्तिगत रूपमा चाहिँ म।
अब यो क्यारेक्टरमा दयाहाङ राई नै किन दिपेन, तपाईँले दया दाईलाई छोड्न नसकेर हो कि, तपाईँले दया दाईको त continue back to back film आइरहेछ होइन, छोड्न नसकेर हो कि दयाहाङ राई नै यो पात्रको लागि फिट हो?
पात्रको उमेर होइन, पात्रको उमेर, पात्रको मनोविज्ञान अनि जुन पात्रको पेसा कवि होइन, र अब म आफूलाई लेख्नको लागि सजिलो, चिन्नको लागि सजिलो उपयुक्त पात्र भनेको चाहिँ दयाहाङ राई होइन, त्यही भएर मैले
आँचललाई चाहिँ किन रोज्नुभयो? यति धेरै सुन्दरताको वर्णन गर्नुभएको छ, यति धेरै जवानीको वर्णन गर्नुभएको छ, आँचललाई चाहिँ किन लिनुभयो?
त्यही सुन्दरता र जवानी भएको मान्छे नै चाहियो नि त होइन।
आँचलजी कम्प्लिमेन्ट आयो।
Thank you भन्न चाहन्छु, किनभने मलाई पनि यस्तो खालको पात्र कहिले पनि नगरेको भएर एउटा नयाँ च्यालेन्जेस थियो यो गर्नुलाई चाहिँ, र दिपेन दाईसँग काम गर्नु पनि मन थियो त्यो, अनि दया दाई पनि भएको भएर चाहिँ मैले अझ सजिलो हिसाबले सहजतापूर्ण वातावरणमा काम गर्न पाएँ दुखी आत्मा।
तर दुखी आत्मा यौन समस्या भोगेको एउटा पुरुषको मात्रै कथा होइन होला नि त, अरू पनि चिज होला। किनकि हामीले अहिले त्यही चिज मात्रै भनिरहेछौँ कि यो त्यही मात्रै हो, त्यही मात्रै हो भनेर हामी भनिरहेछौँ, त्यो मात्रै होइन होला नि, अरू पनि चिज होला, कविको जिन्दगी होला, धेरै कुरा होला नि होइन,
होइन, त्यहाँसम्म पुग्नुको उसको सङ्घर्ष होइन, त्यहाँ छ नि, त्यो त छ नि छ होइन।
छ
त्यो पनि होला।
मेजर आउटर कुराहरू अरू समस्या छ होला, इनर उसको कुरा चाहिँ नि त्यो हो। इनर समस्या चाहिँ उसको एउटा यौन स्वास्थ्य सम्बन्धी समस्या छ, इनर कुरा चाहिँ उसको त्यो छेवाङको। तर छेवाङ आफै स्थापित हुनुमा अथवा छेवाङले बाँचेको जीवन कसरी चाहिँ त्यो भयो, त्यहाँसम्म किन पुग्छ मान्छे, त्यहाँसम्म पुग्दो रहेछ होइन। मान्छे खुसी हुनुको लागि, यो त दुखी आत्मा हो नि त, मान्छे खुसी हुनुको लागि त हरेक चिजहरूले साथ दिनुपर्दो रहेछ नि त भन्ने कुरा हो। अनि त्यही चिज हो, त्यही मात्रै त कथा होइन
त्यही त आँचलजी, हामीले अहिले पब्लिसिटी गर्दा पनि किन ट्रेलरमा हेऱ्यौँ, टिजरमा हेऱ्यौँ, त्यही देखिरहेछौँ। धेरैको दिमागमा त्यही जुनार, त्यही रुख कटर के के आइरहेछ अहिले, फलफुलहरू हिट भएपछि हो छैन, मेन कुरा ब्रान्डिङ भइरहेछ, जुनारको नेप्सेमा भाउ बढ्यो र ट्रोल पेजमा आइरहेको थियो होइन। तर त्योभन्दा बाहेक पनि त फिल्म होला नि त, दुखी आत्मा त्यति एउटा कथा त होइन होला, किनकि त्यो एउटा पार्ट होला फिल्मको, तर अरू पनि त कथा होला नि त। किन
होइन। अनि त्यस कारणले चाहिँ मलाई हेर्नु ओम सबैलाई रिलेट हुन्छ र यो चिजको विषयमा हामीले कुरा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आउँछ होला जस्तो लाग्छ मलाई।
आँचलजीलाई मैले सुनेको थिएँ त, कहिले तपाईँको त्यो ट्रोल हुँदाखेरि काहीँ काहीँ उदिपजीको नाम पनि मेन्सन भएको थियो होइन, होइन उदिपजीले पनि रियाक्सन, अरू त ठिकै थियो, मेरो नाम चाहिँ किन जोडिरहेको छन् भन्नुभयो अरे भन्ने सुनेको थिएँ मैले।
ए हो,
तपाईँलाई चाहिँ के भन्नुभयो यो हेरेपछि?
उहाँ आफू डक्टर भएको हिसाबले चाहिँ सायद होला उहाँलाई यस्तो एकदम ओहो यस्तो सब्जेक्ट भन्ने भएन, उहाँले सहजै लिनुभयो र उहाँ चाहिँ एकदम पर्खाइमा पनि हुनुहुन्छ।
यो फिल्मको?
हो हो
उहाँलाई स्टोरी पनि थाहा थियो, तपाईँ सुनाउनु भएको थियो होला होइन?
पक्कै पनि हजुर।
उहाँले मजाले गर त्यसले फिल्म भन्नुभयो।
म बरु अलिकति डाउटफुल, मैले भनेँ त पहिला, अब यो कहिले नगरेको यो चिज गर्दा के होला, अरू कस्तो हुन्छ होला त मलाई थाहा छैन नि त, किनकि मलाई सब्जेक्टै थाहा छैन, यस्तो कुराहरू हुन्छ समाजमा भनेर मैले भनेँ त। हामीलाई कहिले यो हामी खुलेर कुरा गरेनौँ र यो समस्याहरू हुन्छ भन्ने त कहिले थाहा भएन। सो उहाँले चाहिँ ओहो यस्तो चिज त केही फरक पर्दैन, यो पात्र हो अनि पात्र निभाउने त हो नि हामी त। सो त्यो भएर पनि उहाँ चाहिँ बरु अलि एक्साइटेडै हुनुहुन्छ यो फिल्मलाई।
दर्शकले फिल्म हेरेर निस्केपछि दिपेन्द्र लामाले दिन खोजेको सन्देश कति बुझ्लान्, जे चाहिँ तपाईँले देखाउन खोज्नु भएको छ र जे चाहिँ तपाईँले फिल्ममा ओहो यो चिज चाहिँ अडियन्सले बुझ्नु जरुरी छ भनेर तपाईँले भनिरहनु भएको छ।
होइन क्या यस्तो के फेरि यो पनि दर्शकले के बुझ्ला, दर्शकले के बुझ्नु, त्यो मैले भने होइन, त्यो त दर्शकहरूले नै उहाँहरूले नै भन्नुहुन्छ, उहाँहरूले नै बुझ्नुहुन्छ नि। जस्तो चाहिँ उहाँहरूले चाहिँ मैले यो बुझ्नु यो जस्तो चाहिँ एउटा चित्रकारले एउटा चित्र बनाउँछ, तर उसले त्यहाँ तल्लोपट्टि त्यो विवरण लेख्दैन नि त, यो भनेर आफूले वर्णन गर्दैन नि, किनभने त्यो कसरी ग्रहण गर्छ, कसरी गर्छ, त्यो त अब पारखीहरूले नै लिने हो नि होइन।
इन्टरप्रिटेसन।
फेरि मैले दर्शकलाई अन्डरस्ट्यान्ड गरेर तपाईँहरूले बुझ्नु न, त्यस कारण यो मैले देखाउनु खोजेको यो हो भनेर भन्यो भने त्यो त म असफल भएँ नि होइन। फिल्म बनिसकेको छ, दर्शकले हेरिसकेको छ, अनि फेरि अब त्यहाँ गएर फिल्म चाहिँ यस्तो है, यो चाहिँ यस्तो है भनेर मैले भन्नु पऱ्यो भने त त्यो त मेरो लागि त असफलता भयो नि त। त्यस कारणले गर्दा चाहिँ म दर्शकले चाहिँ जसरी बुझ्नुहुन्छ होइन, त्यो चाहिँ मलाई स्वीकार छ। त्यसपछि उहाँहरूले
त तपाईँ लकी डाइरेक्टर हो, तपाईँको सिनेमा खास फ्लप हुँदैन नि।
म चाहिँ फेरि लकमा विश्वास गर्दैन,
ए ओके।
म चाहिँ काममै विश्वास गर्छु। आइतबार, सोमबार, मङ्गलबार सातै सातै दिन मेरो लागि लक्की हो होइन, मतलब के अरे अनलक्की होइन होइन भन्छ नि मान्छेहरूले, यो बार खराब त्यो लक अनलक विश्वासै गर्दैन।
पहिला जस्तो मलाई ट्याटु हान्ने चाहिँ खराब हो जस्तो लाग्थ्यो क्या बच्चा बेला क्या, किनकि समाजले त्यही अनुसार ट्याबु हो नि त यो त, त्यही अनुसार भनिरहेको भएर यो चाहिँ रङ कुरा हो जस्तो लाग्थ्यो, तर होइन रहेछ नि त, त्यसले त हाम्रो क्यारेक्टर पर्सनालिटीलाई झल्काउने होइन रहेछ नि त। अनि पहिला मलाई अब जस्तो धुम्रपान गरेको यो सबै एकदमै नराम्रो मान्छेहरूले मात्र गर्छ जस्तो लाग्थ्यो कि सानो हुँदाखेरि, तर बुझ्दै जाँदाखेरि यो आदत रहेछ, कसैलाई राम्रो लाग्ला यो आदत, कसैको लागि नराम्रो होला, होस् हेल्थलाई समस्या पुऱ्याउँछ कहीँ कतै, तर त्यो आदत हो अनि त्यो नराम्रो व्यक्ति हो भन्ने त त्यसले त मापदण्ड गर्दैन नि त। सो यो क्यारेक्टर कस्तो सेड छ क्या यो क्यारेक्टरको, केटीलाई चाहिँ कस्तो केटीलाई राम्रो भन्ने, अरू कस्तो केटीको चरित्र चाहिँ राम्रो, अरू यो कस्तोलाई चाहिँ नराम्रो भन्ने, यो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ। अब त्यो चाहिँ म अहिले धेरै खुलाउन, तर स्क्रिन प्ले यो केटीको क्यारेक्टराइजेसन चाहिँ एकदमै राम्रो गर्नुभएको छ क्या दाइले। मलाई चाहिँ फेरि त्यस्तो केटी पहिला मैले हो र दा यो कसरी यो कुन हिसाबले गर्ने भनेर दाले यो त जेन्टल हो भनेर भन्नुभयो, अनि म चाहिँ त्यो आफूलाई बुझिरहेको थिइनँ क्या। सो मैले पनि धेरै बुझ्ने मौका पाएँ क्या स्क्रिप्ट पढ्दाखेरि चाहिँ।
अब यसको कथा लेखन दिपेन दाइकै भएकोले गर्दा तपाईँ यति रोमान्टिक हुनुहुन्छ जस्तो लाग्थेन हामीलाई।
रोमान्टिक मान्छे चाहिँ कस्तो हुन्छ?
तपाईँ धेरै नबोल्ने, एकदमै कम बोल्नुहुन्थ्यो, तर यस्तो चाहिँ खतरा खतरा डायरी लेख्नु भएको छ।
कम बोल्नेको पनि त हुन्छ होला नि।
धेरैले हो दिपेन्द्र लामाले यस्तो यो कन्टेन्टमा कसरी सोचे होला, दिपेन्द्र लामा नर्मल होला, त्यो त छैन नि त, धेरैले भन्छन् दाइ।
अनि त्यो जसले धेरै सोध्छ त उसले नै होइन धेरै प्रकारको लेख्ने हो नि त। धेरै बोल्ने भने त उसलाई लेख्नु फुर्सद हुँदैन, बोल्दा बोल्दा लेख्ने, कहिले कहिले लेख्ने, कहिले सोच्ने होइन।
होला, ठ्याक्कै।
अब तपाईँलाई यो पहिला पहिला अरू फिल्मको समीक्षा गर्दाखेरि पनि यस्तो खालको कथा बन्ने हुन्छ नेपालमा जस्तो लाग्थ्यो?
लाग्थ्यो। जस्तो म यो हिन्दी फिल्म हेर्दाखेरि भनौँ न, हिन्दी फिल्म अथवा चाहिँ इङ्ग्लिस फिल्म हेर्दाखेरि जस्तै अब यो आमिर खान, शाहरुख खान, सलमान खान अथवा यो टम ह्याङ्क्सहरू होइन, चाहिँ रसल क्रो, यो जस्तो फलो गर्ने एक्टरहरूले चाहिँ अलिक इन्ट्रेस्टिङ विषयमा फिल्म खेलिदियोस् भन्ने चाहिँ मलाई लाग्छ कि। र आइरहेको फिल्मभन्दा अलिक फरक खालको आयो भने, जस्तो अब हामीले शाहरुख खानको कुरा गर्दाखेरि अरू फिल्मको याद छैन, तर चक दे इन्डियाको याद छ नि त, किनभने त्यसमा अलिक फरक खेलेको छ होइन। डियर जिन्दगी उसको अलिक फरक छ होइन। जस्तो आमिर खानको लगान हामीलाई अलिक याद छ होइन, दिल चाहता है अलिक याद छ, बाँकी त्यो दिल के अरे त्यो दिलवाना के अरे के के त्यो दिवाना मुसाना यस्तो टाइपको याद छैन नि त।
मन दिल मन।
भनेपछि किन अलिक फरक खालको क्यारेक्टर अथवा फरक खालको सब्जेक्टमाथि फिल्म बनायो भने इन्ट्रेस्टिङ हुन्छ र त्यस्तै खालको फिल्म चाहिँ यादगार हुन्छ भन्ने चाहिँ मलाई पहिलेदेखि लागेको थियो। अनि त्यस कारणले गर्दा अलिक जहिले पनि म फरक फरक कथा टिप्ने प्रयास गर्छु।
यो फिल्म अब लास्टमा यो फिल्म हेरेर निस्किसक्दाखेरि दर्शकले ओहो एउटा एडल्ट कमेडी टाइपको फिल्म हेरियो भन्नु होला कि होइन, यस्तो कथा उठाउन जरुरी थियो भन्नु होला कि ओहो यस्तो पनि छ है समाजमा, के रियाक्सन आउँछ दाइ दर्शकले अन्तिममा? किनकि हामी त ट्रेलर हेरेर क्वेसन सोधिरहेको छौँ दाइ तपाईँलाई, तर हामीले फिल्म त हेर्न पाएको छ, तपाईँले त बुझ्नु भएको छ फिल्म। आँचललाई के लाग्छ आत्मा कसरी दुखी हुँदो रहेछ? यो फिल्म गरेपछि तपाईँले के बुझ्नुभयो?
त्यही नै हो, एक्सपेक्टेसन, आफ्नो इच्छा आकाङ्क्षा होइन, र खुसी भने के हो र यो पायो भने म खुसी हुन्छु या दुःखी हुन्छु भन्ने चिज आफ्नो डेफिनेसन होला त्यसमा। सो त्यही नै हो, सबको आफ्नो हुन्छ लेभल।
दिपेन्द्र लामाले घामपानीबाट आउँदै गर्दा नाङ्गो गाउँसम्म आउँदाखेरि समाजका विभिन्न कथा भन्नुभयो। तपाईँलाई लिएर हिजो मात्र दिपक राजगिरीले गरेको एउटा टिप्पणी मलाई बहुत मन परेको थियो। तपाईँ अरूको कुरा सुन्ने भन्दा नि आफ्नो कथा भन्न खोज्ने मान्छे हो। यसपटक तपाईँलाई ती फ्लेभरहरू छोडेर यो फ्लेभरमा छिर्न किन मन लाग्यो?
योभन्दा अगाडिको 5वटा फिल्म पनि मेरो सोसियल ड्रामा नै थियो, यो पनि सोसियल नै हो होइन, यो चाहिँ अनसोसियल कुरा होइन, होइन। दुईजनासँग दुईजना जोड्ने बित्तिकै, तिनजना जोड्ने बित्तिकै सोसियल नै हुन्छ त्यो हरेक विषय चाहिँ, यो सोसियल विषय नै हो। तर अब अघिल्लो 5वटा भन्दा अलिकति यो चाहिँ अलिक फरक, यो चाहिँ कोठाभित्रको कथा भयो चाहिँ होइन। पहिलाको चाहिँ अलिकति एउटा गाउँ सहरको एउटा कथा थियो भने यो चाहिँ कोठाभित्रको एउटा दुईवटा पात्र बिचको मेन चाहिँ कथा हो। त्यो भएर त्यति मात्रै फरक हो, नत्र भने त उस्तै हो नि एउटा।
कथा फराकिलो फराकिलो भन्दै जानुपर्छ भन्छन्, तपाईँ साँघुरिँदै साँघुरिँदै कोठामा किन आउनु?
होइन, साँघुरो होइन, यो चाहिँ गहिरो कथा हो, विषय गहिरो हो यो।
धेरैले ओहो दया दाईले चाहिँ कसरी यो फिल्म साइन गर्नुभयो होला, दया दाईको यो अहिलेसम्म गरिरहेको जुन खालको क्यारेक्टर छ त्योभन्दा भिन्न छ, किन दयाहाङ राई भनेर पनि प्रश्न गरिरहनु भएको छ क्या?
अब त्यही त, जुन विषय हामी कुरा गर्न चाहन्नौँ तर चासोको विषय छ, त्यो भएर मानिसहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर यो सामान्य कुरा हो होइन। सोच्दाखेरि सामान्य हो तर सुन्दाखेरि असामान्य हो, तर सोच्यो भने सामान्य कुरा हो। अनि तर कसरी चाहिँ काम हुन्छ यसमा भन्ने कुरामा चाहिँ हामी निकै ठुलो डिस्कसन चाहिँ भएको हो। कसरी यसलाई सहज मान्छेहरूले हेर्दाखेरि कतिको सहज कसरी बनाउन सकिन्छ त्यही कुरालाई चाहिँ, र मान्छेलाई चाहिँ कसरी भन्न सकिन्छ कि यस्तो छ है भन्ने कुरा भन्ने हो। अनि जुन विषय थियो त्यो विषय चाहिँ विषयले मलाई अचम्मित बनाएको खास चाहिँ। यस्तो लाग्यो कि यस्तो पनि हुँदो रहेछ त होइन। एउटा हिसाबले उमेरसँगै एक किसिमको सबै एनर्जीहरू ह्रास हुँदै आउनु त त्यो प्रक्रिया हो प्राकृतिको, तर त्योभन्दा पनि अर्को किसिमले पनि समस्या हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। र त्यो समस्याबाट चाहिँ हामी यो धेरै मानिसहरू चाहिँ नि ग्रसित रहेछन् भन्ने थाहा पाइसकेपछि यो त एउटा पात्र भएर बाँच्दाखेरि त गजबै हुने रहेछ। यो मार्फत चाहिँ नि हामीले सिनेमा मार्फत भन्यौँ भनेदेखि त त्यो कुराबाट चाहिँ नि हामी बाँच्न सक्ने रहेछौँ भन्ने मलाई लाग्यो। त्यही भएर गरेँ।
तपाईँले जिन्दगीलाई कहिले बगर भनेर हेर्नु भएको थियो?
बगर भनेर
नदी बगरको कुरा छ, नदीलाई हामीले धेरै हेर्छौँ, बगरलाई खास हेर्दैनौँ कि। तपाईँले जिन्दगीलाई कहिले बगर बनेर हेर्नु भएको थियो?
बगर भएर
बगर भएर, बगर बनेर, बगर देखेर
यो बहुत बिम्बात्मक कुरा भयो होइन। विरक्तिपनामा भइयो होला धेरै पटक बगर होइन, जानेहरू गइसके होइन, आफू रहेको रहेकै छ होइन, जानेहरूले देख्दैन पनि होला,
हेरेरै प्यास मेटाइरहेछ।
त्यो महसुस गरियो होला होइन, त्यो एउटा विरक्तिपनामा हुन्छ।
आँचलजीले चाहिँ जिन्दगीलाई नदीको रूपमा हेरिरहनु भएको रहेछ कि बगरको रूपमा हेरिरहनु भएको रहेछ? तपाईँको त्यो दुइटा कुरामा ध्यानै गएको थिएन कि?
खै मैले त त्यस्तो इनडेप्थ सोचेको चाहिँ छैन।
मेटाफोर भन्छौँ नि हामी, होइन?
त्यसरी इनडेप्थ चाहिँ सोचेको छैन मैले लाइफलाई। मैले अब हेरियो होला, कुनै समय बगर बनियो होला, कुनै समय नदी भएर हेरियो होला, तर त्यो इनडेप्थ हो यो एकदम ठुलो यसमा केही क्लेरिफिकेसन दिन चाहिँ आएन अलिकति।
तपाईँ अहिले आइरहेको जुन रियाक्सन छ नि त्यसलाई हेरेर सक्ड हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि ला यस्तो किन सोचिरहेछ मान्छेले भने तपाईँ कुन खालको रियाक्सन आइरहेछ अहिले?
म चाहिँ थर्ड रियाक्सनमा छु। किन यस्तो, ओहो तपाईँले कसरी गर्नुभयो यो, तपाईँले कसरी साइन गर्नुभयो, अरू दया दाईकै कुरामा पनि किन मान्छेले यसलाई कस्तो टु मच मतलब कस्तो ठुलो रूपले हेर्नुभएछ कि मैले त इन्डियामा अस्ति भर्खरकै लभ स्टोरिज हेर्दाखेरि बरु त्यो लभ स्टोरिजमा म आफू चाहिँ ओहो म चाहिँ यस्तो फिल्म गर्दिनँ थिएँ होला अरू म सोच्थेँ होला भन्ने भएको थियो। अब त्यस्तो फिल्मलाई त त्यहाँ इजिली लिइरहेको छ भने यो त मैले त इजी हो, यो त विषय एकदम सब्जेक्ट यसको एकदमै उठाउनु पर्ने चिज हो यो त होइन।
दाइ, आत्मा कसरी दुखी हुँदो रहेछ?
हरेक आत्माहरू स्वच्छ हुन्छन् मात्रै भनेर हुँदैन रहेछ, विविध कारणले होइन, अपेक्षा धेर भएर होला अथवा अनुकूल समय परिस्थिति अनुकूल नभएर होला होइन, अनि व्यक्तिगत रूपले कोही बेला शारीरिक मानसिक रूपमा अस्वास्थ्य भएर पनि दुखी भइँदो रहेछ।
हामीले सुन्दै गरेको आत्मा चाहिँ बैतडी तराएन भने दुखी हुन्छ, पूजापाठ गरिएन भने दुखी हुन्छ भनिन्थ्यो। यहाँ कुन पाठ गरिएन भने दुखी हुँदो रहेछ दाइ?
आफूलाई चिन्न सकिएन भने दुखी हुने।
यो त कसैले भनिदिनु पर्ने छ, यो त समाजलाई काम लाग्छ भन्ने चिज हो। अनि किन दादालाई यति धेरै प्रश्न अर मलाई पनि अड लागेन भने किन मैले त त्यो बुझि नै रहेको छैन कि, किन मेरो लागि चाहिँ यो भनेको चाहिँ एकदमै यसलाई कमेडीको मार्फत लियो त्यो भने किनभने फिल्मको लागि एन्टरटेनिङ फ्याक्टर पनि हो, तर खासमा यो चाहिँ एकदमै यो दुखी आत्मै हो क्या खासमा यो पात्र चाहिँ। सो त्यो भएर यसलाई कमेडीको रूपमा हामीले रूपान्तरण गरे पनि तर यो चाहिँ समस्या हो र यो समस्या हामी सबै मानवमा हुने समस्या उठाएको भएर चाहिँ मलाई त्यस्तो त्यो यस्तो के अचम्म अनौठो चाहिँ लागेको थिएन।
तर हाम्रो त दिपेन्द्र सर, हामी दुई थरी रियाक्ट गरिरहेछौँ। हामी तपाईँको ओटिटी प्लेटफर्ममा कस्तो कस्तो फिल्म हेरिरहेछौँ, कस्तो कस्तो कन्टेन्ट हेरिरहेछौँ, वा यस्तो कन्टेन्ट किन बन्दैन नेपालमा भनिरहेछौँ। फेरि कहिलेकाहीँ बन्छ, फेरि त्यसलाई चाहिँ हामी एकदमै ओहो ल यसले त हेर्नै नआउने फिल्म बनाएछ कि टाइपले रियाक्ट गरिरहेछौँ क्या अहिले दुखी आत्माको ट्रेलर आएपछि, अझ टिजर ट्रेलर आएपछि त्यो अडियन्सलाई, त्यो दर्शकलाई तपाईँको भनाइ के हुन्छ फिल्मलाई लिएर?
अब दर्शकले फेरि एकातिर चाहिँ